यो चाहिँ हामी बाँदर। आइज टाइगर, आइज। ए, यो पनि हामी आएको थियो। खन्यो हेर्नु साथीहरू, आमा के साह्रो। हाई, नमस्ते जोरले सम्पूर्ण साथीहरूलाई, यहाँ सम्पूर्ण साथीहरूलाई बिमलाले च्यानल युट्युब च्यानलमा स्वागत छ। यहाँ सबैजना आरामै हुनुहुन्छ होला। म एकदमै आरामै त छु, तर मेरो चाहिँ पिलाको कारणले गर्दाखेरि चाहिँ अलिअलि बिरामी जस्तो छु भनौँ, अलिक गाह्रो भएको छ है। अनि अब अरू आज चाहिँ यही पिलाको कारणले गर्दाखेरि आज चाहिँ रोपाइँमा जान सकिनँ। आज चाहिँ मैले रेस्ट लिएको छु। रेस्ट लिएको नि के भन्नु होइन, आज चाहिँ जे होस्, रोपाइँ गर्दाखेरि चाहिँ घोप्टो भएर रोपाइँ गर्नुपर्छ। अनि त्यही भएर त्यसो गर्दाखेरि चाहिँ यो ठ्याक्कै पिलाको यो सुन्निएको ठाउँ छ नि, त्यहाँनिर एकदम टन टन दुख्ने क्या। अनि त्यही भएर अनि आज चाहिँ रोपाइँमा चाहिँ नजाने भनेर घरमै बसेको। अनि फेरि कस्तो बाँदर आएको क्या, के भन्छ बारीमा, अब यतिखेर त मकै खाने बेला भएको छ नि त, त्यही भएर बाँदर आएको छ। अनि त्यही भएर आज चाहिँ बाँदर कुर्न त सकिन्छ भनेर, अब धेरै बाँदर आयो भने चाहिँ हामी पनि डराइन्छ, भागिन्छ क्या अरे। अनि त्यही भएर अनि त्यही पनि भनेर जाऊँ भनेर आएको बाँदर कुर्नलाई। म र आबा, चिम्से जेठुको छोरा, मिन्जैको छोरा हो क्या बाबु? हामी कहाँ जान आएको रे? बाँदर कुर्न आएको है। टाइगर पनि आछ, ऊ त खैरी पनि आछ है साथीहरू। अनि जाने हो, अनि बाँदर दबाउने ठाउँमा गएर बस्ने हो। हेरौँ बाँदर आउँछ कि आउँदैन, बाँदर आछ अरे भनेर सुने। अब धेरै नै आयो भने त हामीलाई पनि डर लाग्छ। अब एउटा दुइटा आयो भने चाहिँ लहने भनेको, तैपनि आज बाँदर धेरै छ नि त। छोरा तिनीहरूको हुल भएपछि त आमा कति धेरै छ, एक बथान के कति धेरै हुने। त्यही भएर साथीहरू जाम, आज बाँदर आउँछ कि आउँदैन हेरौँ है त साथीहरू। खाजा टिप्दैछु है साथीहरू।
क्लिक गर्नलाई सँगै आउँदाखेरि क्लिक गरेर अनि लामो हेरिराख्नुलाई भिडियो राम्रो चाहियो। भिडियो जाने भनेको चाहिँ भित्रतिर लामो गएर हेरिराख्नुपर्छ।
टाइमै पुग्दैन है गुमा, टाइमै पुग्दैन भन्नु न।
हजुर, कति टिपेर लानु पऱ्यो कि तिमी भ्लग बनाउनु त नि।
अझै कुवाहरू के पक्रिने यहाँ? ल भाइ बाबु।
कुखुरै हो।
त्यहाँ बस्दाखेरि चाहिँ यसो भोक लाग्छ भनेर नस्पति टिपेर ल्याएको साथीहरू है। बाबु र म भएर टिपेको अघि नस्पति ल्याएछौँ। अनि अहिले पछि यसो खनाइ पनि हेर्न जाने हो, खनाइ पनि छ छैन हेरौँ है त साथीहरू। राति पानी परेको, हिजो झन् दिनैभरि झरिहालेको साथीहरू हेर्नुहोस् है। आज राति पनि पानी आउनु जस्तै छ हेर्नु भने है, हुसुसुसुसै छ। खैरी पनि आएको छ साथी हामीलाई। हामी जाँदै हो साथीहरू, तलको चौतारामा बस्छौँ भनेर बाबु र म आउँदैछु। पानी पर्न लाग्छ हेर्नुहोस् त साथीहरू, कस्तो कालो भएको छ है, माथितिर सेतो कालो भएर आएको छ है। मकैहरू पटक पुटुक पटक पुटुक निस्किसके, खाने बेला भएको छ नि त। त्यही भएर साथीहरू आज चाहिँ यस्तो हाम्रो दिन चाहिँ बाँदर कुर्दै पनि जान्छ होला। मामा आएको छ, मामा तल हेरेर आउनुभएको होला, सोध्नु पऱ्यो मामालाई। मामा, बाँदर कति छ रे? गोङ्गो भित्रतिर एक हुल छ त्यता। यहाँ तल को छ तल? यहाँ तल को छ? कोही छैन? ल हामी बस्छौँ अब। छ रे? ए ल ल हुन्छ। ए बाबु बाँदर ए हुन्छ हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मकै खाने बेला भएको छ। बाबु बाँदर आयो भने केले हान्ने हो? गुदेलीले हान्ने हो? खै त गुदेली? गुदेली त खतरा छ है बाबुको है, हान्न आउँछ नि। यी हेर्ने हाम्रो बाबुहरूको मकै कति ठुल्ठुलो भइसक्यो है, मकै खाने बेला भइसक्यो। कस्तो राम्रो गोरुवाले विकासी मकै छ। ए छाता नि रहेछ नि बाबु, अहिले पछि पानी पऱ्यो भने है। बाजेको गुन्द्री ल्याउनु पर्ने त बरु छन त छ क्या त्यहाँ। हेर्नु साथीहरू, हामी चाहिँ बस्ने ठाउँ यही हो। यो त सबै चारैतिर मकै छ नि त, त्यही भएर हामी चाहिँ हो त्यहाँ बस्छौँ के। हेर्नुहोस् त, यही हामी बस्ने ठाउँ। यहाँ बसेर अब बाँदर लखटिन्छ। हजुर बाबु, ल माथि चढ जाऊ, ल माथि चढ। अहिले पैसा नि बाबु, दिउँसो नि है, ऊ खोज्न है। यो चाहिँ हामी बाँदर। हा भन्नु बाबु एकचोटि। कस्तो राम्रो छ हामी बाँदर कुर्ने ठाउँ साथीहरू। चारैतिर मकै छ नि त। आइज टाइगर, आऊ ल खैरी आऊ आऊ ल आइज आऊ छिटो आऊ छिटो आऊ खैरी आऊ आऊ खैरी के खाएको? यो पनि हामीलाई हामी आएको देखेर आइज ल आइज आइज ल माथि ओके ल ल आइज आइज टाइगर आइज। ए यो पनि हामी आएको देखेर माथि बसेको। ल बस त्यहाँ टाइगर, बस त्यहाँ बस बस। बाबुलाई बाबु त्यो गुदेली देखा त, गुदेली देखा त। हार बाबु गुदेली कस्तो खतरा कि यो चाहिँ बाँदर धपाउने गुदेली रे के। ल हान त यता ल ल। ऊ त्यो दगदगेको रुखलाई पार्दे। अँ इ बाङ्गेको यो के भएर बाङ्गेको?
ल है साथीहरू, हाम्रो माइली फुपू झोला बुनेको।
मलाई चाहिँ साथीहरू यस्तै बस्नु झ्याउ लाग्छ क्या, अनि त्यही भएर यो बाँदर कुर्दा के गरौँ के गरौँ भएर अनि मैले चाहिँ झोला बुनेको छु। झोला कस्तो होला भन्ने होला नि, मैले एउटा बुनेर राखेको राखेँ होइन। यो चाहिँ उल्टे हो, मैले चाहिँ उल्टे राखेँ। यो उल्टे, यो सुल्टे फर्कायो भने मैला लाग्छ भनेर उल्टे राखेको छु मैले साथीहरू। मैले चाहिँ यसरी है। यस्तो झोला बुन्न लागेको हो। मैले चाहिँ बस्न झ्याउ लागेर यस्तो झोला बुन्छु कि फ्री भएको बेलामा है, यस्तो फ्री भएको बेलामा चाहिँ बुन्छु। यसको मैले फिता चाहिँ बुने होइन, बुन्नै बाँकी छ। यस्तो यो चाहिँ मगर ड्रेससँग लाउने अथवा गुरुङ मगर ड्रेससँग लाउने हो। अनि यो चाहिँ यसै घर बस्दा नि नर्मल आफ्नो थोरै थोरै सामानहरू बस्दाखेरि घर बस्दा यताउता जङ्गल हिँड्दा पनि युज गर्न हुन्छ कि यो चाहिँ। त्यो मैले यस्तो हाल्छु। यो चाहिँ मलाई यस्तो फुल चाहिँ यदि कोहीको मान्छेहरूले हुन्छ त मलाई यस्तो अलग डिजाइनको बुन्दै भनेर फुल देखायो भने चाहिँ मैले त्यस्तै बुन्छु। यो चाहिँ मैले यस्तै बुनेको कि यो चाहिँ त्यस्तै अनि झ्याउ लगाएर मैले त्यही भएर यो पनि भर्खर स्टार्टिङ गरेको, यो तलको पेज स्टार्टिङ गरेको यस्तो बनाउँदैछु साथीहरू। मलाई चाहिँ झ्याउ लाग्छ क्या बस्न, त्यही भएर मैले यो बुन्दैछु मलाई झ्याउ लागेको कारणले गर्दाखेरि। अनि यहाँ बाँदर पनि कुर्ने, अनि दिनभरि बस्दा के गरौँ के गरौँ भएर मैले यस्तो बुनेको है साथीहरू। हेर्नु पर्ने यस्तो चाहिँ मगर ड्रेस हुन्छ। यदि कसैलाई मनपर्छ भने चाहिँ अब कसैलाई लिन मन लागेको छ भने चाहिँ अब मसँग अर्डर गरेर हुन्छ भनेर के। ल भयो। सुरु गरौँ। साथीहरू नस्पति छ हाँसी ल्याउन बिर्सेँ। अब यति कोपानीहरूलाई हाम्रो चाहिँ नेल्सन थापाहरू बाबु घरबाट ल्याएको चाहिँ। अर्को एउटा चाहिँ अलि यो चाहिँ हरियो नस्पति हो। अर्को एउटा हुन्छ नि अलि योभन्दा अलि गाढा त्यो चाहिँ भदौतिर तिजतिर पाक्नेवाला हो। यो चाहिँ असारसम्म खानेवाला हो क्या, मिठो भइसक्यो। यो असारसम्म खानेवाला नस्पति हो, खाने बेला भइसक्यो, असारमा पाक्नेवाला हो। मिठो हाँसी लानु बिर्सेँ, अहिले कोपानीहरू हो। भयो।
बजेन किन नबजेको?
दाँतमा नस्पति अड्के।
किन रे?
दाँतमा नस्पति अड्के।
दाँतमा नस्पति अड्केर हो? खै इँगा त? ए, दाँतमा नस्पति अड्केर हात बाबुले बजाउनै जानेन। म र नेल्सन चाहिँ खाना टिप्न लागेको है। ल हामी बिस्तारै ल लड्छ, खाना टिप्नलाई जाँदै हो। बिस्तारै, अब त्यस्तो बाटो चिप्लो रहेछ। कहाँ जाने बाबु? त्यहाँपट्टि छेउ छेउमा अनि म हिँड्छु अगाडि है।
खनायो, पाकेको साथीहरू खनायो।
ए साथीहरू हेर्नुहोस् त, खन्यो। हेर्नु साथी, खना कसरी पाएको? खन्यो हुन्छ नि खना, हेर्नु त यी। आम्बो, यी कसरी पाएको हेर्नु साथीहरू, यी खना पाकेको यी हेर्नुहोस् त, ए कति धेरै, यी कति धेरै पाकेको साथीहरू हेर्नुहोस् त यी। ए अरे। अबे खजुरो कत्रो खजुरो देख्यो?
भाइ।
साथीहरू हेर्नु खजुरो, कत्रो खजुरो, खजुरो हो। या डर लाग्यो मलाई त।
त्यो प्लास्टिक भरि गरेर गइहाल्ने हो।
अनि प्लास्टिक भरेपछि कहाँ हाल्ने जाने? लामखुट्टे। अनि साथीहरू उतापट्टि रुखमा पनि छ कस्तरी पाक्यो, तर हामी उतापट्टि रुखमा गएनौँ है। यतिले पुग्छ नि त हामीलाई। बाबुले।
कस्तो पाकेको साथीहरू, ए रुखमा पनि छ हेर्नु। तिनमा त झ्याउ लगाइसक्यो भने कसरी पाकेको। हामीले यहाँ यति आएर यति टिपेको, यत्रै हामीले प्लास्टिक ल्याएको यत्रै हो, यति टिप्यो। उतापट्टि नि हेर्न जान्छ हामी है। हेर्नु है साथीहरू, उतापट्टि एउटा खनेको बोट छ क्या, यस्तो पाक्या थियो नि खनायो। त लामखुट्टे लास्टै टोक्ने क्या। ए यहीँबाट देखिसक्यो। हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस् त, आमा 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 आमा, के साह्रो पाकेको, आमा आमा, ए अरे के साह्रो पाकेको हौ, आमा आमा आमा, हेर्नुहोस् त खन्यो, हेर्नु साथीहरू, आमा आमा आमा, के साह्रो, ए पाकेको के साह्रो हो, हेर्नु साथीहरू, आमा। हो यो बोटमा चाहिँ उख चाहिँ टिप्ने छ, तर हामीले टिपेनौँ, झ्याउ लाग्यो। प्लास्टिक अब हाल्ने ठाउँ पनि भएन। यी मैले चाहिँ यति टिप्यो। बाबु खै देखा त, बाबुले चाहिँ यति टिपिसकेको साथीहरू। ल हामी चाहिँ अब फेरि त्यही थारमा बस्न जाने हो, अब त्यहाँ बसेर खाँदै बस्ने अब साथीहरू। लास्टै धेरै पाके खायो हेर्नु, गाउँमा बसेपछि त के के हो के के अर्ग्यानिक खानु पर्ने त। अझ ठुलो प्लास्टिक अझै धेरै बढ्ने थियो होला बाबु, हामीसँग प्लास्टिक भएन नि त। मोबाइल हाल्दा प्लास्टिक त अब मैले यहाँ टिप्यो खनायो। त्यहाँको मामाहरू हुनुहुन्छ। रे खाना खाने मामा, खाना ए खाना दिए जति भन्छ। ल जाजेला
हजुर।
ल हेर्नु साथीहरू, हामीले टिपेको खाना कति धेरै, ए कति धेरै छ नि हेर्नु त। यो त जुङ्गे रहेछ नि त।
दुई प्लास्टिकको यति भयो।
दुई प्लास्टिक अझै थियो त्यहाँ, हामी नटिपे बाबु। खा त मिठो छ नि एउटा, एउटा त मिठो छ
मिठो छ।
मिठो छ। ए ल हेर्नु साथी, यति टिप्यो हामीले त। मकै घोगा हालिसकेको साथीहरू, बाँदर तल तल आइपुग्यो तलतिर, त्यो यसो यतातिर बस्छौँ भनेर। बाँदर फेरि थोरै र भत्ता नै
हेलो साथीहरू, यो चाहिँ घर हो, यो धारा हो,
खै घर।
अनि यो चाहिँ थारा हो, अनि यो मासु पसल हो। यसलाई यसरी जोख्ने हो, यस्तो गरेर जोख्ने हो।
अनि
अनि यो गोठ हो, भैँसीहरू राख्ने। यो धान कुट्ने मिल हो, यो टोयलेट हो।
देख्नुभयो साथीहरू, हाम्रो बाबुले बनाएको यो चाहिँ मान्छे बस्ने घर रे, यो घर रे बाबुले बनाएको घर रे यो है साथीहरू। यो चाहिँ धारा रे, पानी धारा यो होइन। अनि त्यसपछि यो चाहिँ के बाबु, यो थारा रे है साथीहरू।
थारा
यो चाहिँ मासु जोख्ने रे, मासु जोख्ने, मासु के मासु पसलले है। अनि यो चाहिँ मिलले क्या, धान कुट्ने मिलले होइन। अनि यो चाहिँ एउटा टोयलेट रे है। अनि यो चाहिँ थारा रे के, थारा धान ए भैँसी गोठ साथीहरू।
थारा होइन भैँसी।
यो चाहिँ हाटबार बनाए, कसले बनाएको रे,
मैले
के तिम्रो नाम भन्छ त?
नेल्सन थापा।
ए तर हाम्रो फर्केको बाँदरले मकै खाइसकेको कि म खाएकै देख्दै देखेन। अनि बाँदर यतातिर साइडमा चाहिँ आएको थियो, अलिक तल तल बारीमा चाहिँ पसेन, यतापट्टि साइडमा चाहिँ बाँदरले मकै खाइसकेको थाहै पाएन साथीहरू। अब हामी फर्केको, हाम्रो भिडियो चाहिँ यति नै हो। अब दिनभरि हजुर ल छिटो आउनुहोस्। ल हाम्रो भिडियो चाहिँ यति नै हो। अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू है। आजको दिन त बाँदर बनाएको नस्पति खायो, खाना टिप्न गयो, त्यत्तिकै पनि सक्यो, बिस्तारै लामखुट्टे आउँछ, त्यही भएर ल साथीहरू हाम्रो चाहिँ यति है। सानी यहाँ हाई गरिदेऊ, बाई गर न, यहाँ यहाँ हेर न। ए ल साथीहरू हाम्रो भिडियो यति नै, ल thank you.